जाडो महिनामा अमला सजिलै पाइने भएकाले अमलाको अचार बनाउन पनि एकदमै सजिलो छ। आज चाहिँ मैले तपाईहरुसँग अमलाको अचारको रेसिपी सेयर गर्न जाँदैछु, जसलाई बनाउन एकदमै सजिलो छ। लागौँ है त्यसलाई बनाउनतर्फ। सुरुमा मैले लिएको छु अमला, चिनी, यो चाहिँ खुर्सानीको पेस्ट हो, नुन, तोरीको तेल, बेसार, हिङ, मेथि, जिरा र साैंफ। अब मैले यहाँ उम्लेको पानीमा चाहिँ अमला राख्न जाँदैछु। अमलालाई चाहिँ तपाईले स्टिम गर्नुभयो नि हुन्छ, बोइल गर्नुभयो नि हुन्छ। मैले चाहिँ यहाँ बोइल गरेर लिँदैछु। अमलालाई लगभग मैले 10 देखि 12 मिनटसम्म बोइल गरिसकेको छु। अब यसलाई चेक गर्नुपर्छ एकचोटि। यसलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, यसमा चिरा चिरा परेर यसको चाहिँ स्किनहरू फाटिसकेको छ। यतिको भइसकेपछि हाम्रो अमला चाहिँ रेडी भइसक्यो। तपाईले यसलाई प्वाल पनि बनाउन सक्नुहुन्छ काँटा चम्चाको मद्दतले। मैले चाहिँ प्वाल नबनाइकन लिएको छु। अब एउटा प्यानमा मैले अघिको मेथि, ज्वानो, मेथि, साैंफ र जिरालाई लिएको छु। यसलाई चाहिँ मैले ड्राई रोस्ट गर्न जाँदैछु। यो भुट्दा चाहिँ यसको एकदमै मिठो स्मेल आउँछ। यसमा चाहिँ मैले स्वादको लागि टिमुर पनि लिएको छु। टिमुरलाई पनि राम्रोसँग चलाएर भुट्ने। 1 मिनट जति भुटिसकेपछि हाम्रो यो पिस्नको लागि एकदमै तयार भइसकेको छ। यो भुट्दा चाहिँ एकदमै मिठो बास्ना आउँछ, जसले गर्दाखेरि चाहिँ अचारमा मिठो स्वाद आउने भएकाले यसलाई भुटेर लिँदा राम्रो। अब मैले यहाँ कराई बसालेर तेल राखिसकेको छु। तेल तातिसकेपछि मैले यसमा साैंफ र मेथीलाई फुराउँछु अलिकति। त्यसमा राखेँ मैले हिङ र साथसाथै अघि भुटेर पिसेको साैंफ, जिरा र मेथीको पाउडरलाई पनि मैले लिएको छु। यसलाई तेलमा राखेर एकैछिन चलाउने, ताकि नडरोस् भनेर चाहिँ लो फ्लेममा गर्नुपर्ने हुन्छ। अब चाहिँ यो मसलामा हामी अघि उसिनेर राखेको अमलालाई लिन्छौँ। अमला राखिसकेपछि अमलालाई राम्रोसँग चलाउनु पर्छ, ताकि त्यो हामीले तेलमा राखेको मसला चाहिँ सबै अमलामा लागोस् भनेर। मैले चाहिँ यहाँ खुर्सानीको पेस्टको अचार लिएको छु। तपाईँले यसलाई धुलो खुर्सानी लिँदा पनि हुन्छ, सुकेको खुर्सानीलाई पिसेर लिँदा पनि हुन्छ, अथवा हरियो खुर्सानी अथवा रातो पाकेको खुर्सानीलाई पिसेर लिँदा पनि हुन्छ। मैले चाहिँ यो बनाएर राखेको खुर्सानीको पेस्टको अचार हो, जसको रेसिपी तपाईँले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अब यसमा राख्ने स्वादअनुसार नुन। नुन चाहिँ मैले कमै लिएको छु, किनभने मेरो खुर्सानीको पेस्टमा पनि नुन हालेर बनाएको हुनाले कमै लिएको छु। यसलाई राम्रोसँग चलाउने, लो फ्लेममा पकाउनु पर्ने हुन्छ अमलाको अचारलाई चाहिँ, ताकि यसको मसला चाहिँ सबै मुनि नलागोस् भनेरको लागि यसलाई चाहिँ चलाइ चलाइ पकाउनु पर्ने हुन्छ। यसमा सबै मसला लागिसकेपछि अब हामी राख्छौँ बेसार। बेसारलाई चाहिँ पहिले राख्दा पनि हुन्छ। पहिले राख्दा चाहिँ तेलमा बेसार फुराउँदाखेरि डढ्न सक्ने हुन्छ, कालो हुने हुनाले यसलाई चाहिँ लास्टमा लिँदा राम्रो। अब राम्रोसँग यसलाई चलाउनु पर्छ। तपाईले नचलाइकन सानो फ्लेम बनाएर छोपेर पनि पकाउन सक्नुहुन्छ, तर मैले चाहिँ चलाइरहेको छु, चलाउँदै पकाएको छु। अब लास्टमा हामी यसमा एड गर्छौँ चिनी। चिनीलाई चाहिँ तपाईले मिक्सरमा पिसेर पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ दाना चिनी नै लिएको छु। चिनी राखिसकेपछि यसलाई राम्रोसँग चलाउनु पर्छ। चिनी राखिसकेपछि चिनी मेल्ट नहुन्जेलसम्म चाहिँ हामीले यसलाई चलाउँदै पकाउनु पर्ने हुन्छ, ताकि मुनिबाट चिनी डल्ला नपरोस् भनेर।
यसलाई चाहिँ चलाइरहनु पर्ने हुन्छ। यदि चिनी नपग्लिन्जेलसम्म चलाएन, यसलाई छोपेर पकाउन छोडिदियो भने चाहिँ मुनि मुनि मात्रै चिनी पग्लिन्छ र मुनि मात्रै डल्ला पर्न सक्छ। ग्यासको फ्लेम पनि ठुलो राख्नुभयो भनेदेखि तपाईँको चिनी डढ्न सक्छ, मसला डढ्न सक्छ अथवा तपाईँको अमला पनि डढ्न सक्छ। यो चिनी पग्लिँदै गएपछि चाहिँ हाम्रो अचारमा झोल पनि आउँदै जान्छ। देख्न सक्नुहुन्छ यसमा अचारमा चाहिँ मजाले ग्रेभी बन्दै गएको छ। यतिको भइसकेपछि चाहिँ अब हामी यसलाई छोपेर पाक्न दिन्छौँ। लगभग 5 मिनट जति छोपेर चलाइसकेपछि हाम्रो अमलाको अचार चाहिँ यतिको भइसकेको छ। अब फेरि हामी यसलाई चलाउँछौँ। अझै राम्रोसँग यो भइसकेको छैन। यसलाई एकछिन मजाले चलाएर यसलाई चाहिँ हामी फेरि छोपेर चाहिँ 5 मिनट जति चाहिँ पाक्नको लागि राखिदिन्छौँ। अब हेर्न सक्नुहुन्छ अमला चाहिँ यसरी थिच्दाखेरि चाहिँ यो चाहिँ नरम भइसकेको छ, सफ्ट, एकदमै सफ्ट भइसकेको छ। अब तपाईँले यसलाई छोपेर 5 मिनट जति राखिदिनुहोस्। 5 मिनटपछि हाम्रो अमला चाहिँ एकदमै हेर्दाखेरि बबल्स बबल्स आएर पाकिसकेको छ। यतिको भइसकेपछि तपाईँले ग्यासको फ्लेमलाई अफ गरिदिँदा हुन्छ। यो चाहिँ एकदमै तातो हुन्छ, सेलाएर मात्रै तपाईँले चाहिँ यसलाई छुनुहोला। यसलाई चेक गर्नको लागि तपाईँले चाहिँ आफ्नो हातले चाहिँ यसको यो चास्नीलाई चाहिँ हल्का हातमा लिएर यसरी चेक गर्न सक्नुहुन्छ। तपाईँले यतिको रबर भइसकेपछि तपाईँको अचार चाहिँ रेडी भइसकेको छ। कुनै पनि चास्नीमा पकाएको अचार चाहिँ एक तार भइसकेपछि रेडी हुन्छ। अब म यसलाई टेस्ट गर्न जाँदैछु। आशा छ तपाईँहरूले पनि यो जाडोमा चाहिँ अमलाको अचार बनाएर खानुहुन्छ होला। Thank you everyone.